ढुक्क ढुक्क।
त्यो उस्तै रहेछ।
शनिबार।
चोर डाकु हान्थ्यो अरे क्या त।
हो, तसला जस्तो ठाउँ छ त अनि, होइन? त्यो हो अनि।
टाइम लाग्ने एउटा माथि पनि त्यति।
अबि अबि को ए झन्डै भ्लग बनाउँदै आएको थिएँ यार, कस्तो साँच्चीकै हो र? अनि म्यासेज त देखेको थिएँ कि 2 घन्टा अगाडिको, भन्यो भए त आउँथ्यो त अनि। Birthday to you, happy birthday dear Bikal bhai, happy birthday to you. Yo guys, welcome back to my channel. आज चाहिँ हामी रानीवन होइन भाइ हो, रानीवनतिर छौँ। पसिना पसिना भइसक्यो। अनि आज त आउँदा आउँदा ढिलो भयो, किनभने पानी परेको थियो आउने बेलामा, 8 बज्यो। अनि म त आज धेरै जसो पावर हाउसले जान्छु कि होइन, अब भाइ पनि कलेज भयो होइन बाबु, त्यही भएर अनि पाउनु भाइ पनि अब हल्का बिरामी बिरामी छ, त्यही भएर चाहिँ आज चाहिँ हामी यता आएको छौँ।
हो नि।
अस्तिको पालि तल जङ्गल गएको थियो कि अरे, तल जङ्गल गर्दाखेरि चाहिँ हामी त्यो तालको के हो अब त्यो घाट यार, त्यो घाटमा गएर के अरे अन्डा सन्डा खाइएको थियो। आज चाहिँ हामी केही पनि नबोकेर आएको छौँ, किनभने ढिलो नि भयो। अनि पानी रोकेन भने चाहिँ पावर हाउस जाऊँ भन्ने कुरा थियो नि त होइन।
हो नि त।
पावर हाउस गइएन, माथि नै चढ्यो। माथि चाहिँ यो रानी वन हो। अब हामी चाहिँ एउटा एभरेस्ट स्तूपमा पुग्छौँ होइन, माथि कफी सफी खान्छौँ होला, निस्किन्छौँ। जस आज चाहिँ अलिक लङ हान्न पाइयो, खुसी लाग्यो अलिकति। फेरि एक्लै हिँड्न अलिकति डरै लाग्दो ठाउँ छ नि त होइन।
हो नि।
तिमीलाई यताको बेस्ट लाग्छ कि तलको बेस्ट लाग्छ?
यही बेस्ट हो नि त, यो त मेरो होम टाउन हो क्या।
Home ground.
एक्लै आएको त्यति भयो।
पहिला पहिला एक्लै आएर रहेछ भाइ, फेरि मलाई चाहिँ एक्लै अलिकति डर लाग्ने खालको ठाउँ छ कि यहाँनिर चाहिँ। अब गुहार सुहार नै पाइन्न।
म त पहिला चोर डाकु हान्थ्यो अरे क्या त।
शनिबार। हो, तसला जस्तो ठाउँ छ त अनि होइन, त्यो हो। अनि शनिबार भएर हो आज चाहिँ तल जङ्गलमा पनि म्याक्सिमम् थियो मान्छे चाहिँ होइन। यहाँनिर होइन एउटा इन्सिडेन्ट भएको थियो अरे, तिमीलाई के भएको थियो अरे?
यहाँ माथि हो।
अर्को पोखरी हो, यही पोखरी होला।
होइन, यही पोखरीको यहाँ माथि हो कि।
के गरेको नि भन्न भन्नु, पहिला त थाहा थिएन होइन, जब थाहा भएपछि चाहिँ अँ
पहिला एक्लै आउँदाखेरि केही जस्तो हुँदैन होइन। अनि हाम्रो ढुक्क ब्लकसँग आएको थियो कि एकचोटि म, अनि ढुक्क त्यसपछि मलाई डरायो।
अँ त्यसले भनेको सबै कुरा। अँ
अनि त्यसपछि त कहाँ दोस्त, यहाँ त नजाऊ यहाँ दियो मलाई है, यहाँ के नै हुन्छ र जस्तो लागिरहेको थियो।
अँ
अनि अर्कोचोटि आएँ, कति टाइम पछि आएँ, 2-3 महिना पछि आएको त ठ्याक्कै आएको त खुट्टा च्याप्प समात्यो। ए
जोसँग भयो अन्त माथि गयो कि तल गयो तिमी?
अब यहाँबाट तल गयो भने त्यति नै टाइम लाग्ने, यहाँबाट माथि गयो भने त्यति।
अबि अबि को
ए
ए झन्डै भ्लग बनाउँदै आएको थिएँ यार, कस्तो साँच्चीकै हो र? अनि म्यासेज त देखेको थिएँ कि 2 घन्टा अगाडिको, भन्यो भए त आउँथ्यो त अनि। कहाँ पुग्यौ?
म खासमा यहाँ स्तूपा भनेर
एक्लै आएको निजमा होइन?
ल जाऊँ माथि।
कहाँमा बल्ल बल्ल गएर आएको।
हिँड हिँड, यहीँ त स्मस भयो पानी मिठो।
जाने बेलामा त आउडा होला।
यता हेर न, हामीलाई केही हुन्न क्या, हामीलाई त। आउँछ भनेको भए त आइहाल्थ्यो नि, माइकी नै भनेको थियो कि।
तिमीहरू आउने म नि खासमा त्यहाँ मुनि त्यो साउन्ड मात्र आउँछु भनेर आएको।
लुक एट this गाइजहरू, कसलाई भेट्यौँ के, कसलाई भेट्यौँ, सधैँ आउँछ हौ।
2 दिन भयो क्या, 2 दिन भयो उता गएको थियो वसुन्धरा बा।
बस्नु पायो भने पावर हाउस हिँड न, सधैँ सजिलो हुन्छ।
अनि अल्छी लागेर आज चाहिँ मा सबजना यता आउँछ, उकालो चढ्दै आउनु पुग्दै पुग्दैन पुग्दै पुग्दैन।
सुरु सुरु गरेर त त्यसपछि नजिक लाग्छ यता।
सही छ क्या यहाँको ट्रेक हो नि हो जस्तो लाग्यो भनौँ न, घरि उकालो घरि यस्तो शीतलो शीतलो छ कि यहाँको ठाउँ, बेस्ट छ कि यहाँको।
पहिलो अनि तिमीहरू किन ढिलो नि भने?
पानी पर्न लाग्यो जस्तो गरेको थियो।
बिजनेस पर्सन्सहरू टाइम बिजी पर्सन।
ल आज चाहिँ नपत्याउने कुरा भयो, हामी अवेश साथी चाहिँ फेरि एक्लै के फेरि नसोधिकन हिँड्दैछ। म्यासेज देखेको थियो मैले हिजो सोधेको म्यासेज, फेरि हिजो टी सर्ट त्यो स्टोरी हाल्ने बित्तिकै कति हो भनेर सोधेको दुई तिनजनालाई, साथीलाई सोधेको बल्ल रिप्लाई गरेको थियो, आइसक्यो रहेछ, बिहान उठेर आएछ। ल ल खुसी लाग्यो यार साथी यार, हामी फेरि भर्खरै भूतको कुरा गर्दै थियौँ, यता भूत सुताउँदै साथी फेरि
एकछिन त भूतै आए जस्तो मान्नु ल भूतै आए जस्तो एकचोटि हान्थ्यो देखाउँदै त ल हजुर।
नपत्याउने भयो यार। यहाँको ट्रेक, यहाँको के भन्छ ट्रेल, ट्रेल भन्छ होइन,
ट्रेल ट्र्याक
बेस्ट छ के। अब उकालो आउँछ होइन, जङ्गल जङ्गल त्यस्तो उस पनि हुन्न के, के भन्छ अरे गर्मी के, घाम पनि उस हुन्न, शीतलो शीतलो हुन्छ।
अहिले त मान्छेहरू नआइरहेको छ।
शनिबार भएर नि हो, अरू बेला त त्यस्तो धेरै हुँदैन। अनि फेरि हाम्रो टाइमिङ चाहिँ जहिले नि घरबाट हिँड्ने बेलामा 7 होइन, त्यस्तै बेला हुन्छ, धेरै छिटो नै आउँदैनौँ हामी।
हो नि
एकदम बेस्ट रुट जस्तो लाग्छ यहाँनिरको चाहिँ। त्यही भएर तपाईँहरू होइन एकदमै नजिक त्यो उस भयो भने चाहिँ यहीँतिर आयो हुन्छ।
बिटौटा एरिया
बिरौटा एरिया छ भने चाहिँ यता आयो हुन्छ। आज चाहिँ अब साथी पनि आएर रहेछ, खोइ किन केही नभनिकन आएछ केटा फेरि भनेको होइन र, हामी अलिक छिटो आउँथ्यो होला। अचम्म भयो, फर्किसकेर रहेछ ऊ चाहिँ। 8 बजिसक्यो नि त होइन, ठिकै हो। हिँड्ने चाहिँ केटो गाह्रो भयो उसलाई चाहिँ, गाह्रो त गाह्रै पर्छ कि सुरु सुरुमा त टाढै छ नि त होइन र। अनि एउटा ग्रुप रहेछ क्या बाबु?
कस्तो ग्रुप? त्यो हाइकिङ ट्रेल भन्ने?
अँ होइन, एउटा मैले टिकटकमा अनि इन्स्टातिर ग्रुप उसै भेटेको छु क्या, उनीहरू रिल्सहरू बनाउँछ, हेभी धेरै ग्रुप हुँदो रहेछ कि, जोइन गराउँदो रहेछ।
टिकटकमा त्यो हाइकिङ साइकिङ लाने टाइप।
अँ के हो यार, गन्तव्य समथिङ के थियो,
तिनीहरू त पोखरा घुमाइसक्यो नि त।
दामी लैजाँदो रहेछ कि जङ्गल, गाउँ खोला के अरे गाउँ डाँडा लगेको थियो कि।
अनि यो पछाडिको बाटो त्यो पुल तारेर अनि यो क्रिस्टीको यो बाटो नि काका काकाकोबाट लिएर गएको थियो।
हो।
अँ कहिले नदेखेको बाटो।
तिनीहरूसँग जानुपर्छ एक दिन।
अँ कि मैले नि हजुरलाई
मैले पठाएको थिएँ रिल्समा, तर त्यो फेरि यस्तो रहेछ, अब हामी त यहाँ आयो अनि पसल ससल जान भ्याइन्छ नि त होइन, उनीहरूको कुरा चाहिँ फेरि दिनभरि जस्तै के तिमी होइन, अब टन्नै ग्रुप हुन्छ नि त, उनीहरूलाई खाजा साजाको पनि तिनीहरू सायद इन्ट्री सिन्ट्री फीहरू छ होला कि, खाजा साजाको पनि व्यवस्था हुँदो रहेछ।
त्यो अनि गेम सेम खेलाउने गर्दो रहेछ कि।
अनि भन्नु दिनभरि के ठ्याक्कै उनीहरूको चाहिँ वान डे टाइपको के, बिहानदेखि ल्यायो अनि हाइकिङ साइकिङ गऱ्यो अनि ट्याक्क त्यसरी गर्दा चाहिँ त्यो चाहिँ फेरि हामीलाई चाहिँ टाइम हुँदैन कि होइन, हामीलाई चाहिँ टाइम भ्याइँदैन फेरि, त्यही भएर यता हाम्रै सुरुमा आयो ठिक छ क्या हामीलाई चाहिँ। त्यही भने यहाँ पहिल्यैदेखि हो कि भाइ म नि ट्राई गर्छु यहाँनिरको साइक्लिङ भनेको होइन, या डाउन हिल छ नि त, फेरि ट्रेनिङ गर्नुपर्छ मजाले पहिला।
मजा आउँछ होला त हेर्दा त यहाँ। जान चाहिँ लाग्छ होला आधी घन्टा 20 मिनट।
होइन जानलाई आउने होइन नि, उताबाट जाने हो नि, आउनु त कहाँ सकिन्छ
उताबाट के बाटोबाट जानलाई भनेर।
ए त्यहाँ यस्तो पनि निस्किन भनेको।
अनि 5 मिनट धरिन्छ होला।
आउन मन चाहिँ छ। यस्तो छ नि त बाटो, मोबाइलले छ। ए घरि उकालो घरि तेर्सो होइन। अब चाहिँ हामी आइपुग्न आइपुग्न लाग्यो होइन, तर आज चाहिँ यस्तो स्याटरडे भएर नि आज म्याक्सिमम् भेटिन्छ कि मान्छेहरू चाहिँ। जस यो ट्रेन फलो चाहिँ भइरहेछ नि त होइन, धेरैजनाले गर्नुहुन्छ। उता पनि टना टना आइरहेको छ, खुसी लाग्छ खिच्न भन्दाखेरि। ट्याक्क भ्यू चाहिँ होइन यस्तो जङ्गलहरू हेर्न पाइयो। अनि ऊ यहीँबाट तल ठ्याक्कै यहाँनिरबाट यो लेक देखिन्छ होइन, फेवाताल देखिन्छ। जो शनिबार चाहिँ फेरि मान्छे नै भेट्छ कि, नत्र अरू बेर त खासै मान्छे भेट्दैन होइन, किनभने हामी अलिकति ढिलो नै आउँछौँ, त्यही भएर नै होला हुन चाहिँ। अहिले चाहिँ अब 8:30 बजीमा त यत्रो प्याक, यस्तो गर्मी यस्तो घाम हुन्छ, तर शीतल छ नि त, माथिबाट सबै सहरी हुन्छ, त्यो आउँदा बेस्ट हो। यहाँबाट सिँढी छ हल्का, सिँढी भएपछि चाहिँ स्तूपा पुग्छ। यस्तो बवाल सुनिन्छ क्या बाबा। एक दिन चाहिँ यहीँ जङ्गलमा आएर यहाँनिर आएर होइन त्यो स्टोभ सिस्टभ ल्याएर यहाँ खानुपर्छ खाजा। यहाँनिर एउटा दामी छ कि भ्यू। अब चाहिँ हामी अलमोस्ट आइपुग्नु लाग्यो है। सबभन्दा सजिलो सजिलो हाइक हो केटा, आउनु मन छैन आउँदा हुन्छ, त्यस्तो अप्ठ्यारो बाटो पनि छैन अनि त्यस्तो नचिन्ने बाटो पनि छैन कि, सजिलै आउन सकिन्छ। सो मस्ट do it होइन। के अरे
घरमा सुतेर बस्नुभन्दा हप्तामा एकचोटि टक्क
आउने होइन, रिफ्रेसमेन्ट हुन्छ क्या खासमा होइन र।
ट्रेन पनि फलो गरे जस्तो गरिदिनु।
सही ल केटा, कुरो के भन्छ भन्दाखेरि हामी चाहिँ यहाँ सिँढी आइपुग्यो होइन, यो अगाडि देख्न सक्छ सुम्बाईको अगाडि। भाइले चाहिँ डढ्यौँ दाइ भनेछ, के छ त सकेला त डढिन सकिन्छ, तर हेर्नु त्यहाँ मान्छेहरू फेरि हो मान्छेहरू चाहिँ कि त्यो कट्न दिनु त है, उनीहरू कट्छ, त्यसपछि हामी चाहिँ डढिन्छौँ। के के भन्छ, डिस्टर्ब हुन्छ नि त।
जाने हो ढुक्क।
ढुक्क होइन।
ढुक्क होइन।
हो, जोस चाहिँ चाहियो यत्तिको।
यसरी ट्याक्क हान्ने भयो।
कस्तो? ल, 3, 2, 1 and go. बिस्तारै नै फेरि सक्लास फेरि। नाइस। राइट, यतिको चाहिँ हुनु पऱ्यो क्या जोस। अनि नाइस नाइस।
क्लास हुन्छ नि फेरि यहाँ।
कडु कडु क। Press press press. दौडो दौडो। राइट, तान तान तान। Nice nice bro. Excuse excuse. आइपुग्यो। ओ श्वास बढ्यो क्या। हेर त चुमो भाइको पावर, चुमो भाइको जोस, यत्तिको जोस चाहिँ हुनु पऱ्यो है। श्वास त म्याक्स बढ्छ यार, पफ निस्क्यो क्या सबै होइन। भ्यू यस्तो हेर्नु, बल भ्यू हेर्नको लागि भने पनि आउनुपर्छ है केटाहरू, होइन भाइ? है यस्तो भयो। यो एरियामा सबै हिमालहरू देख्छ, तर अब खुले खान आज चाहिँ यता बाटो बनाउनु लागेको रहेछ कि सबै। हामी चाहिँ यहाँनिर आइपुग्यो। के छ त भाइ विचार? ओइ, त्यो सिँढीको के छ त विचार?
हाल हान्ने भाइ।
ओइ भाइ, यतिको जोस चाहिँ चाहिन्छ क्या।
यति जाऊ भने मरिने होइन।
जाने?
जाम, जति सक्छ हान्ने।
Okay, let's go, let's go, let's go.
सास लिने राम्रो।
हो, यहाँ रेडी हुँदैछ हाम्रो चुमा भाइ। हैट, यो चाहिँ लामै छ केटा। त्यसो त घरसम्म पुग्न सक्यो भने पनि ठुलो कुरा हो। चुम भाइले चाहिँ माथि नै हान्छ होला, उस्तैबाट स्तूपै हान्छ होला। के छ त जोस?
अलिक सक्यो।
हो र।
अहिले कोइलर भइछ नि त, हामी लोकल हो हानिदिन्थ्यो।
ल, let's go, let's go, let's go, let's go. ल गयो गयो गयो। हल्का त्यस्तो उस गर्नु पर्दैन, टाइम होइन। त्यही वाला जोस। ल नाइस नाइस। सक्छ त अनि।
सक्दैन।
सिँढी स्किप रे।
मलाई त यार।
दादाको त छुट्टै भइसक्यो क्या आजकल। कति मान्छे। चुम्बाई कम कम फास्ट। यस्तो है चिया अड्डा गुब्बाराको फेरि बवाल photo. Look at that view केटा। यस्तो बवाल म्याक्स छ यार आज त मान्छेहरू। चुम्बा यहीँ अड्किसकेको अवस्था छ है। अलि छिटो अलि छिटो आउनु पऱ्यो है। ताल हेर्नुहोस् यहाँ। किन हो भने, किन हो खोइ भनेको तात मलाई बुढो दाइ भन्छ मलाई आएर। यस्तो यहाँ बसेर कफी खान मजा हुन्छ, तर यस्तो गयो हामीलाई हेल्थ आमा ट्रेकिङ गरेर छाता उठेर। ए म्याक्स गएको डाट। ल ल, हामी चाहिँ यस्तो आइसकेको अवस्था छ। म चाहिँ आइसकेको के अरे, भाइ दौडिँदैछ। कन्टिन्यू नभएर हो के, कस्तो बसौँ म हिँड्छु हिँड्छु। यहाँ आइपुगिसक्यो। अनि नबुझेको कुरा चाहिँ के भाइ, यस्तोमा चाहिँ टिकटकहरू बनाउन पाउँदैन नो भिडियो भन्छ नि त, खास टिकटक चाहिँ अब पाइन्न होइन, म्युजिक भएर नाच्नु पऱ्यो, तर स्टोरी धेरै खिच्न पाउन्न, त्यो त ठिक होइन क्या है।
पहिल्यैबाट भनेको त है, पहिलाबाट थियो, कसैले फलो नगर्ने हो। अहिले त्यहाँ उसकोले नि त फोटो स्टुडियो,
क्यामेरा ए अँ, उनीहरूको बिजनेस हुन्न फेरि होइन,
त्यही भएर नि हो कि पहिला कति खिचिन्थ्यो हामीले यहाँ।
होला। ल अब आज हामी खिच्दैनौँ है, सिधै जान्छौँ, तर खिच्न चाहिँ पाउनु पर्थ्यो है। ल यस्तो भइसकेको अवस्था छ, चुम भाइ चाहिँ पछाडि नै छ। सो नो भिडियो नो टिकटक है। अब इन गर्छु सिधै देखाउँछ अहिले, कराउँछ फेरि यहाँ एउटा। यस्तो भयो बवाल हो क्या। जस्तो एक दिनको अब मिसन भनेको त्यहाँ पुग्ने एक दिन चाहिँ साउनतिर होइन, शिव मन्दिर पुज्न पनि जानु पऱ्यो नि त। चुम भाइ चाहिँ पछाडि नै छ है। अनि पवन भाइलाई मिस गरिरहेको छौँ, बिचरा बिरामी भइरहेको छन्। ल सुमो भाइ पनि आइसकेको अवस्था छ। चुम भाइले पहिला जोस देखाएको थिएँ, पछि के भयो यस्तो?
आँट मात्रै नहुनु पर्ने रहेछ कि दादा, शरीर पनि हुनु, शरीर चाहिँदो रहेछ कि।
आँटै भएन? ए आँट मात्रै भएन हो
खुट्टाले नि भयो छोड्दै भनिदिइरहेको।
हो। अनि धेरै भयो नि त है, तिमीहरू त नआएको, नर्मल सर्ट पनि गएन नि त भाइहरू, गाह्रो भयो। जस आज साथी पनि आएको थियो, अब चाहिँ अलिक पहिला आएको थियो, मेबी अर्को ट्रिपमा चाहिँ साथीलाई पनि लिएर आउनु पर्ने हुन्छ नि त।
हो नि त।
सही हो। पवन भाइ हुन्छ नि त सधैँ होइन, पवन भाइलाई के मिस गरेन?
पवन भाइलाई छैन, अस्ति मैले भिडियो हेरेको थिएँ।
तिमीलाई मिस गरेन चाहिँ त्यो भाइले? केही छैन, अब भाइको लागि अब बिरामी छ, गेडुल सुन चाहिँ भन्नुपर्छ होइन र, फेरि आउनुहुन्छ, फेरि जोइन हुन्छ उसले होइन त।
सन्चो भएपछि आउनु
त्यही हो। अब त्यही आज चाहिँ अब राइड चाहिँ छैन के अरे, भयो भने भोलिदेखि नै हामी राइड चाहिँ अब कता पाल्पा हुँदै तानसेन बुटोलसम्म पुग्छौँ कि भन्ने हल्ला छ के अरे, अब हेरौँ कहाँसम्म पुग्छ। र अनि चाहिँ आज बिग भाइको बर्थडे नै हो, अब अरू पार्टी सार्टी नगर्दैन होइन, आजकल दारू खाइन्न, केक सेक काटिन्छ होला, केक काटिन्छ भने चाहिँ हाल्नु पर्ला।
केक काट्नु पऱ्यो।
अनि यस्तै आज चाहिँ अब नर्मल धेरै भयो नि त कन्टेन्ट हानेको, त्यही भएर चाहिँ हल्का खिचौँ भनेर गरेको। अब डाइरेक्ट राइडको भिडियोहरू आउँछ, राइड गयो भने चाहिँ त्यही हो। ल हामी चाहिँ निस्केको है, अब कफी खान्छौँ होला त्यहाँ एकछिन। अब आज त फोटो खिच्न देखाएको त यार, के हो भाइ?
को कोलाई मात्रै रोकोस् त नि दादा, को कोलाई मात्रै रोकोस् भनेको अब फोन खोज्ने कुरा भएन।
त्यही भने भएन भएन। हामी चाहिँ यहाँ कफी खान बस्यौँ के अरे होइन, यस्तो बल हावा आइरहेछ, यस्तो दामी भ्यू होइन। तिम्रो त सुतेरै बसेको होइन त, सुतेर बस्नेहरूलाई के थाहा यस्तो चिजहरू, अनि केही थाहा छैन केटाहरूलाई यस्तो कुराहरू, के गर्नु।
फ्रेस हावा खाँदैछौँ हामी यहाँ, फ्रेस अर्ग्यानिक।
ल हामी चाहिँ तल फर्किदियो। यो चाहिँ नेपाल पर्यटनकै टुरिज्म बोर्डले गरेको रहेछ होइन। अघि नै चाहिँ पावर मिठो देखायो, त्यस्तो गाह्रै थियो केटा, उकालै छ नि त, ठाडै छ, वहाँदेखि हानेको अघि होइन।
ठाडै छ नि,
जे होस् आजको जे होस् आफ्नो ग्रुप आउँदाखेरि होइन, आफ्नो पार्टनर होइन, साथीले चाहिँ कतिको उस दियो त्यो अनुसारले मजा हुन्छ कि। अब भाइले पनि जोस देखाइराखेको थियो होइन, भाइले हान्यो, यस्तो पावर छ त, ठाडै छ त, हान्यौँ होइन, नरोकिकन हान्यौँ, अझै अगाडि नै हानेको होइन। के भन्छ अरे, मैले चाहिँ पुस हान पुस पुस भने के भन्यो होइन, पुस होइन, मैले के भनेको थिएँ यार, पुला पुल पुल खास पुस गर भनेको खास चाहिँ।
पुल पुल होइन पुल
यहाँ हेर न यस्तो उकालो छ क्या, त्यस्तो गाह्रो सजिलो चाहिँ थिएन। भाइले राम्रो हान्यो, विशेष पर्फर्मेन्स होइन, विशेष पर्फर्मेन्स। आज फेरि गेस्ट आयो, गेस्ट हो आज चाहिँ, किनभने धेरै पछि आएको नि त भाइ पनि, नत्र अरू बेर चाहिँ हामी सधैँ यहीँ आइरहेको छौँ, म भाइ अनि पवन भाइहरू चाहिँ। अनि भाइको चाहिँ कलेज छ अहिले, अनि म फेरि एक्लै हुन्छु, त्यही भएर चाहिँ म चाहिँ धेरै जस्तो पावर हाउस जान्छु। त्यही अब सधैँ अब त्यो डेली टाइप गरेकोले नि अहिले हाल्दैनौँ नि त होइन।
हो नि।
त्यही अब एउटा राम्रो प्रोजेक्ट हुँदैछ, त्यो भयो भने पनि त्यतातिर पनि देखाउँला, गएछु भने। त्यो चाहिँ नभनिराख मैले होइन, गएन भने बिल्ला हुन्छ।
भेट हुन्छ गयो भने
जे होस् स्टे ट्युन। त्यही हो गाइज, दामी छ।
गयो भने चाहिँ बबाल
So must do must visit है, एकचोटि चाहिँ आउनुपर्ने लाइफमा। पोखरा बसेर पोखरेली भएर होइन यति हाइकिङ गरेनौ भने चाहिँ तिमीहरूको जिन्दगी चाहिँ आधै खेर गयो क्या होइन र?
ए धेरै हो नि।
के हो भाइ, बरु बस्दै आऊ होइन, नसके बस्दै बस्दै आऊ।
एउटा एकजना मात्रै उठाएर आए नि हुन्छ कि, धेरै चाहिन्न,
एकजना साथी चाहिँ आऊ, अलिकति जङ्गलै छ नि त होइन, बाँदर आउँछ, बाँदरले हान्छ यतातिर त।
एक्लै त नआऊ। बाँदरले कस्तो लुच्छ हे, फोटो खिच्दाखेरि झन्डै फोन लगाइदिएको पहिला।
अनि त्यस्तो थियो होइन अस्ति पनि होइन, डराउँदै डराउनु भने औडा छ यतातिर। त्यही अब हामी चाहिँ तलै पुग्छौँ।
औडा गर्छ बाँदर, तर अहिले चाहिँ खासै देखेको छैन बाँदरहरू।
अस्तिको पालि त तल तल तलतिर छ कि, तल जङ्गलमा चाहिँ छ। नाइस भाइ, अनि यतिको जोस चाहिँ चाहियो क्या भाइ। बिस्तारै बिस्तारै बाटो हेरेँ। अपकमिङ अल्ट्रा रनर हो है हामी चाहिँ, बाबाको। गयो गयो गयो।
के छ पुरन दाइ?
ठिक छ राजा, फर्केको। सुजल भाइले मिठो हाने आज चाहिँ। नाइस पर्फर्मेन्स है भाइ। हाई। राइस कुकरको धुवा हुन्छ नि। नाइस नाइस, बबल हाने जस्तो। हेर्नु अझै दौडेको रे जोस। यसले चाहिँ अन्नपूर्ण म्याराथन हनाउनु पर्छ जस्तो। ऊ हेर्नु ओइ, अरे डेन्जर दौडे यार सुजल। त्यसले चाहिँ जोस देखाएको एउटा ठिक्कै हिँड्ने हो। यो त हाम्रो ट्रेनिङ सेसन हो खासमा। ल यहाँ आइपुग्यौँ। यो के भन्छ भाइ यो ठाउँलाई चाहिँ खास?
यसलाई फेवा बाँध पुल भन्छ।
पुल होइन। अनि कतिलाई थाहा छ अस्ति लास्ट टाइम चाहिँ होइन, रिसेन्टली कुरा हो होइन, एउटाले यो अलि सानो भएछ है।
तिते पानी। यो ड्याम बन्द गरिदियो नि त यार।
अघि नै चाहिँ ड्याम खोलेको थियो, यहाँ ठुलो आएको थियो, यहाँनिर चाहिँ लास फालेको थियो नि त अस्ति नै सुटकेसमा हालेर। कतिलाई थाहा छ न्युज हेर्नेलाई। अघि नै चाहिँ डेन्जर माथि आएको थियो कि, अँ त्यहाँसम्म पानी आएको थियो।
उता हेर्नु लाइनै छ त ढोका।
त्यो टाइममा भएको भए चाहिँ त्यो बेलाको लास कहाँ पुग्थ्यो होला होइन, थाहा हुन्थेन।
त्यहाँ धेरै भयो त।
त्यो धोतीले एउटा इन्डियनले नेपाली मारेको थियो नि त केस, यहाँनिर थियो कि त्यतिखेर चाहिँ ड्याम खोलेको थियो कि अघि नै चाहिँ यहाँ माथि हो। त्यहाँ बच्चाहरू पुरा स्विमिङ गर्दैछ। पानी लिएर आयो फेरि यता त्यो चाहिँ लो के अरे त्यो मूलको पानी। यहाँ चाहिँ म्याक्सिमम् छ क्या आज साधनहरू होइन, प्याक थियो कि अघि नै पार्किङ। हामी चाहिँ घरबाट नि हिँडेर हिँडेर आउँछौँ।
चटपट चटपट पानी हो, देखि जुस हो,
पानी लिने चाहिँ धेरै हुँदैन, तर केटाहरूको डेन्जर बाइक थियो भनेको चाहिँ सबैजना धेरै जसो माथि जानेहरू चाहिँ बाइक लिएर गएन, तर हामी चाहिँ घरबाटै हिँडेर आउँछौँ होइन।
दोकान
होइन
हो नि, वाक
हुन त अब कोही कोही यहाँ नजिक नआउन सक्छ नि त, टाढा हुन्छ नि त कोही कोही। हामी नै बिरौटा हो होइन भाइ, टाढै हो नि त।
हो नि।
यहाँसम्म भन्यो नि साधनमा आयो भने नि अब होइन छ नि त टाढै।
एनर्जी धेरै उस हुन्छ।
त्यही भएर यहीँसम्म आउँदा ठ्याक्कै वार्मअप हुन्छ, अनि त्यसपछि चाहिँ जोस जोस निस्किन्छ। यहाँनिर चाहिँ टन्न उस छ होइन र।
हो नि,
र त्यही हो, अब दिउँसोतिर भेट्नुपर्छ होइन त, आउँछ होला नि, आयो भने भेटौँला।
हो नि। आउँछु नि, किन नआउने नि। आज त आज घर बस्ने झ्याउ आज निस्किने।
सही हो। ल ल त्यतिकैमा हाम्रो भाइको बर्थडे आज होइन, 16 बर्थडे हाम्रो
ल त्यो जे जे त्यहीँ झोस्दै।
केकमा केकलाई अलिक ठाडो गरेर छिटो है फेरि।
वान एन्ड ओन्ली प्यारो भाइको हो। ल केटाहरू, happy birthday to you, happy birthday to you, happy birthday dear Bikal भाइ, happy birthday to you. ल सही हो, 16 है भाइको।
16।
ल फुक फुक ल।
है है हो कि क्या हो?
भाइ पनि कलेज पढ्ने बेला भयो।
अँ यार, एसीमा कति आउँछ त्यो अनुसारले चाहिँ प्राइज के अरे गिफ्ट हुन्छ है।
अब नेक्स्ट
ए प्लस आयो भने चाहिँ 17 प्रो म्याक्स हो भाइ, फेरि ए प्लस आएन भने त फेरि
अब नेक्स्ट इयर 15 हुन्छ है यो।
प्रत्येक वर्ष घट्छ नि फेरि हाम्रो भाइको चाहिँ।
सामान लिन आएको ल केक बर्थडे मनाउँदै रहेछ ल।
ए कुनको हो?
रिचार्ज छैन छ र
ए अँ
कसैले भन्दा भयो नि।
ल ल ल
अब निकाल्दे।
निकाल्ने होइन,
पहिला 100 रिचार्ज थियो।
त
ट्रान्सफर गरिदिनु।
ए
धेरै नखानु।
ल यहाँ दाजुभाइको माया हेर केटा हो।
सबै हालिदिनु लाग्यो।
ल हाम्रो दाइ रुन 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 लाउनु भयो।
छिटो त पहिला भाइहरूबाट सुरु गरेको।
विकल दाइले आफ्नो आँसु रोकाइराख्नु भएको छ।
लगाए।
मरद खुवाइ छ त दादाको। हाम्रो आवेश दादा फेरि हेरेको हेरै।
म चाहिँ कान्छो भाइ है।
सबभन्दा कान्छो म 16 हो।
यो केक त खान पर्ने हुन्छ यार, मिठो हुन्छ।
पुरो भयो।
विकल विकल ओइ एकछिन नबोला के।
दारी आऊ यहाँ। दारी तिहार के भन्नुभयो? ल मेरो भाइहरूलाई ल।
Thank you है भाइलाई।
ल दुईजना भाइलाई दामी खिचेँ मैले।
भिडियोमा कस्तो खिच्यो फेरि हेर्छु हो। अनि दाइ अङ्कल ए
ए होइन होइन
अस्ति बक्सै लिएर आउनु।
भाइ
दाइ भाइ, ए दाइ हो साँच्चै।
ए
म नखाने।
जेम्सन भित्र बोतलबाट घोट्दा भाइ छ त बोतल।
आज जे
कस्तो जेमसन जेमसनहरू
दाइ दाइले अस्ति खाएको पढिसक्यो बुढो जेम्सनले।
ल ल सही हो।
तिम्रो साथीलाई बोलाउ न त्यो भाइलाई।
ल मेजर मिसिङ चाहिँ हाम्रो कुमार दाई चाहिँ हुनुहुन्न है।
अहिले
अन्त अरू भान्जाहरू उताइसकेर जे होस् यहीँ नजिक भयो। ओ
नगर के त्यस्तो भक्क हानिदिन्छु फेरि माया।
दाइले नगर्नु नगर्नु,
नगर्नु के
आयो ल
आज नुहाउँदैन कि नुहाउनु सक्दैन,
नुहाउनु हुन्न के। ओए बाबु ए मऱ्यो क्या।
बर्थडेको दिन नुहाउनु
बाबु ओइ आइज न, तेरो जिग्रीको
ए
अहिले एउटा
ओए बाबु आउन भाइ।
केक
खाने अब।
ओ बाबु
खोइ त।
लजाए।
च्यान्टे च्यान्टे
त्यसलाई खान्न। स्यान्टीहरू त माथि नै छ होला,
बोल्दैन क्या हो।
भेटेकै छैन।
ल अब केक चाहिँ काट्ने के अरे, अब अहिले पछि कहाँ हुन्छ के हुन्छ अब त्यति बेला देखाउँला होइन। गएछ भने फेरि आजकल हामी जाँदैनौँ, केही छैन। यहाँ भाइको फेरि बाइक ट्याक्सबाट टेन्सनमा छ होइन, होइन भाइ?
पुरानै भएपछि ढुक्क।
खोइ ढुक्क त भन्यो बिचरा।
पऱ्यो दुइटा।
त्यही हो। ल ल ल अब एकछिनपछि भेटौँ है त।